निर्वाचनलाई हामीले कसरी मर्यादित तरिकाले सफल बनाउन सक्छौँ, एकले अर्कालाई दोषारोपण गरेर होइन कि आफ्ना एजेन्डाहरू जनताको सामु लगेर जनताको मन जितेर विजय हुनको लागि म सबै उम्मेद्वारहरूलाई हार्दिक अपिल र शुभकामना व्यक्त गर्न चाहन्छु। यो जिल्लाको सन्दर्भमा 11 जना उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूको विभिन्न पार्टीको विचार धारणा, उनीहरूको कार्यदिशा, घोषणापत्र फरक फरक खालका हुन सक्छन् र रुकुमको सन्दर्भमा रुकुम पूर्वलाई कसरी हामीले समृद्ध बनाउन सक्छौँ, हिजोको रुकुम र आजको रुकुममा हामी तुलना गर्दै जाउँ। हिजो हामी 12-15 वर्ष अगाडिको रुकुमलाई हेरौँ, त्यो भिडियो सबै पत्रकार साथीहरूसँग पनि होला, त्यो तस्बिरलाई हामीले आकलन गरौँ र अहिलेको रुकुमलाई आकलन गर्दाखेरि हिजोको तुलनामा हाम्रो चेतना स्तर र अहिलेको हाम्रो चेतना स्तर, हिजोको रुकुमको अवस्था र अहिलेको विकास निर्माण, हिजोको हाम्रो संस्कृति र अहिलेको संस्कृतिलाई तुलना गर्दाखेरि हामीले भन्नै पर्ने विषय छैन। हामी बोलेर होइन, काम गरेर देखाउने अभियानमा छौँ। नेपाली कम्युनिस्ट पार्टि आज महान एउटा पार्टि बनेको छ जसले विभिन्न खालका कम्युनिस्ट घटकहरूलाई एउटा ठाउँमा ल्याउन सक्ने, पुर्याउन सक्ने त्यो लागत राख्छ। त्यसकारणले हामी हाम्रो पार्टीको एजेन्डा नै हामीले भनिसकेका छौँ। हामीले 10 वर्ष जनयुद्धकालमा पनि भनेका थियौँ। हामीले सङ्घीयता, यो देशमा सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, भौगोलिक विविधता, विभिन्न जाति धर्म संस्कृतिहरूलाई एकै मालामा कसरी लिन सकिन्छ भन्ने कुरा त्यो 72 को संविधानमा उल्लेख भइसकेको छ। संविधान सभाको दुई पटकको चुनाव 2064, 2070 सालको निर्वाचनले संविधान निर्माण भइसकेको छ र हामीले त्यो संविधानको रक्षाको लागि संविधानले उठाएका एजेन्डाहरू सबै नेपालीहरूलाई एउटै बिन्दुमा ल्याएर कसरी जोड्न सक्छौँ, सबैको समस्या यहाँ एउटै छ अथवा हामीले रुकुमलाई मात्र नभएर यो देशलाई एउटा समृद्धिको बाटोमा दोहोऱ्याउनको लागि हाम्रा एजेन्डाहरू भनेको सर्वप्रथम त भौतिक पूर्वाधारहरू सबैलाई हामीले दूरी कम गर्नको लागि हिजो काठमाडौँमा हामी जानको लागि कति दिनमा पुग्थ्यौँ, पश्चिम रुकुम दाङ हुँदै चितवन हुँदै हामी काठमाडौँ पुग्नको लागि करिब करिब 48 घन्टाको दूरीमा हामी जान्थ्यौँ भने अहिले त्यो दूरी घटेर आज आफ्नै सवारी साधन भएको खण्डमा 12-13 घन्टामा पुगिन्छ। हामी अन्य पब्लिक गाडीमा जाँदा पनि हामीले त्यो दूरीलाई निकै कम गराएका छौँ। 15-16 घन्टामा हामी काठमाडौँ पुग्ने बाटोमा छौँ भनेको यो भनेको हाम्रो पार्टीले ल्याएको एजेन्डा सही हुँदाखेरि मध्य पहाडी लोकमार्गको कन्सेप्ट लगायतका विभिन्न खालका विकास निर्माणहरूले गर्दाखेरि त्यो अगाडि बढेको हो। त्यसैले मैले एकले एक पार्टीले अर्को पार्टीलाई दोषारोपण गर्ने यहाँ आवश्यक देख्दैन। निर्वाचन भनेको एउटा त्यो गोप्य मतदान हो। गोप्य मतदान चाहिँ जनताले जसलाई जो उम्मेदवारलाई चाहेको छ त्यो उम्मेदवारलाई विजय गराउनु जनताको सबै हामी चाहिँ एउटा फैसलामा जाँदैछौँ। अदालतमा हामीले मुद्दा हाल्छौँ, मुद्दाको फैसला के हुन्छ भन्ने कुरा न्यायाधीशले त्यो नभन्नुहुन्छ हामीलाई थाहा हुँदैन। त्यस कारणले अहिले हामी चाहिँ एउटा जनतासँग अग्नि परीक्षामा जाँदैछौँ। उम्मेदवारहरू जाँदै हुनुहुन्छ, त्यो उम्मेदवारको फैसला गर्ने फाल्गुन 21 ले मात्र फैसला गर्नेछ। आज हामीले भनेर अब त्यो हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यो फैसलाको प्रतीक्षामा हामी सबै राजनीतिक दलहरू छौँ। सबैभन्दा पहिला विभिन्न खालका अब बेरोजगारीहरूको समस्या छ, यसलाई चाहिँ हामीले हाम्रै मौलिकतामा, हाम्रो भौगोलिकतामा, हाम्रै अखण्डतामा यो कुराहरूलाई कसरी समावेश गर्न सकिन्छ। विभिन्न खालका अहिले मात्र भर्खर एउटा हामी निर्वाचित भएकै बेला रुकुमकोट जलविद्युत आयोजना राप्ती हाइड्रो पावरको स्थापना भएको छ। त्यसले पनि केही रुकुमेलीहरूलाई केही राहत भएको छ। जागिर भन्ने बित्तिकै त्यो अफिसमा गएर जागिर खाने मात्र होइन, जनताको सेयर त्यहाँ भयो भने त्यो सेयरले जनतालाई चाहिँ आउने इन्कम, त्यसको मुनाफाले पनि मानिसहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने खालका त्यस्ता योजनाहरू पनि हामीले खोज्नुपर्ने आवश्यकता छ। यहीँको रुकुम एउटा विभिन्न वन जङ्गल नदी नालाले एउटा भरिपूर्ण भएको एउटा यो स्थान हो। त्यस कारणले हामीले यहीँको माटोलाई, यहीँको जडीबुटीलाई उत्खनन गरेर यसको चाहिँ व्यवस्थित तरिकाले, आधुनिक तरिकाले यसलाई चाहिँ कसरी हामीले स्थापना गर्न सक्छौँ अथवा विभिन्न खालका कल कारखानाहरू लगायतका कुराहरू पनि हामीले त्यसलाई हाम्रो सृजनशीलतामा रुकुमको माटोले चाहेको त्यो कुरालाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा पनि हाम्रो साझा एजेन्डाको रूपमा अगाडि बढाएर जाने हो भने रुकुमको लागि समग्र विकास गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हिजोको विकासले अझै मान्छेलाई पुगिरहेको छैन, अझै अभावहरू छन्, विभिन्न खालका सडक सञ्जालहरू नपुगेका वडाहरू पनि छन्। त्यसै गरेर हामी दूरसञ्चारमा एकदम अब पछि थियौँ, तर अहिले पछिल्लो चरणमा त्यो चाहिँ सुधार हुँदै गएको छ र केही स्थानहरूमा त्यसको पनि अभाव छ। सबै कुरालाई हामीले समग्र नागरिकहरूको चेतना स्तरको कुरा पनि एउटा विकास हो। त्यस कारणले सबै कुरालाई अगाडि बढाउने खालको नेतृत्व तपाईँ हामीले छनौट गर्नेछौँ र जनताले छनौट गर्नेछ।